स्वयंसेविका दिदीबहिनीको दिवस, राष्ट्रिय दिवस, तपाईँले वर्षभरि काम गरेको मूल्याङ्कन आज हुन्छ। तपाईँको त्यो उच्च मूल्याङ्कनको साथ सम्मान पनि हामीले गरिसकेका छौँ र खुसी लाग्छ। हाम्रो स्वास्थ्यकर्मीज्यूका साथसाथै महिला स्वयंसेविकाज्यूले धेरै काम गर्नुभएको छ। तपाईँको कामको यति गर्नुभएको छ कि मूल्याङ्कनै गर्नु नसक्ने, किनभने तपाईँ टोलमा, वडामा, टोलमा नजिक हुनुहुन्छ। कुनै पनि रोगको विषयमा तपाईँले आमा समूहमा छलफल गराउनुहुन्छ, खोपको विषयमा गराउनुहुन्छ, धेरै स्वास्थ्यका जुनसुकै कामको बारेमा तपाईँले टोलमा गएर, वडामा गएर जानकारी गराउनुहुन्छ। र हाम्रा बाल मृत्युदर, आमा मातृ मृत्युदर पनि तपाईँकै कारणले अहिले यहाँसम्म स्वास्थ्यकर्मीज्यूको साथसाथै तपाईँको अहम भूमिका छ। त्यस कारणले नि अहिले बाल मृत्यु र मातृ मृत्यु पनि घटेको छ। त्यसैले तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि तपाईँले यसरी निरन्तर लागिरहनुहुनेछ र तपाईँको फेरि पनि अर्को वर्ष पनि यसरी तपाईँको कामको मूल्याङ्कन सम्मान गर्नेछ नगरपालिकाबाट, स्वास्थ्य शाखाबाट। र तपाईँको धेरै धेरै काम गर्नुभएको छ। तपाईँ स्वास्थ्यकर्मीको साथसाथै तपाईँको धेरै राम्रो काम छ र आगामी दिनमा हाम्रो बजेटले भ्याएसम्म हामीले तपाईँको लागि केही सम्मान स्वरूप राखेका छौँ। अब सङ्घबाट, प्रदेशबाट बजेट घटेर आएको अवस्था छ र राजस्व बढेर आयो भने फेरि पनि तपाईँको लागि आगामी दिनमा यो 50,000ले पुग्दैन भन्ने कुरा आएको थियो यहाँ र आगामी दिनमा फेरि पनि हामी बढाउनेछौँ। मैले गत वर्ष पनि वडा अध्यक्षज्यूलाई भने हो, जो वडामा तपाईँले दिनुहुन्छ स्वयंसेविकाज्यूलाई र तपाईँको वडाको बजेटबाट 5-5 हजार पनि यहाँ जम्मा गरे भए अनि 50,000 यो 60 त्यो पुग्थ्यो होइन, एकमुष्टै दिनलाई राम्रो देखिन्थ्यो, तपाईँ पनि खुसी हुनुहुन्थ्यो। तर उहाँले हुन्छ हुन्छ त भन्नुभएको थियो। अब फेरि पनि उहाँले आफ्नो वडाकै बजेटबाट आफ्नै वडाका स्वयंसेविकाज्यूलाई केही न केही दिनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ तपाईँलाई। र आगामी दिनमा तपाईँको यसै उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा राजस्व बढ्यो भने केही तपाईँलाई पनि सम्मान स्वरूप बजेट पनि बढाउने छौँ भन्दै हाम्रो आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि केही भन्नुहुनेछ भन्दै अन्तमा आफ्ना दुई शब्द यहीँ राखी बिदा हुन्छु। हस्, धन्यवाद।